नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। निर्वाचनको सुरक्षाको जिम्मेवारी पूरा गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति सुरक्षा कायम गरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न काममा नेपाली सेनाले महत्त्वपूर्ण भूमिका रहेको बताएकी छन्। शुक्रबार भद्रकालीमा नेपाली सेनाको मुख्यालयको निरीक्षणका क्रममा कार्कीले सरकारलाई प्राप्त जिम्मेवारी बमोजिम शान्ति सुरक्षाको प्रत्याभूतिसहित घोषणा मितिमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी राष्ट्रिय भारा पूरा गर्ने अभियानमा सेनाको प्रमुख भूमिका रहेको स्पष्ट पारेकी छन्। गौरवमय इतिहास भएको नेपाली सेनाले निर्वाचन सुरक्षाका क्रममा यसअघि जस्तै प्राप्त जिम्मेवारी सफलतापूर्वक गर्नेमा विश्वास रहेको व्यक्त गरेकी छन्। आगामी निर्वाचनका क्रममा नागरिकको ज्यान जाने र घाइते हुने अवस्था आउन नहुने जोड दिँदै प्रधानमन्त्रीले यसअघिका चुनावमा समेत चुनाव अनुभव र आसन्न चुनावमा विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलता आधारमा सबै सुरक्षा निकायकासँग समन्वय गरी त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिएकी छिन्। गृहमन्त्रीसँग वार्ता गर्न दुर्गा प्रसाईं सिंहदरबारमा। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं सिंहदरबार पुगेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालसँग वार्ता गर्न प्रसाईं सिंहदरबार स्थित गृह मन्त्रालय पुगेको बताइएको छ। उनको समूहले यसअघि सरकारसँग दुई चरणमा वार्ता गरिसकेको छ। प्रसाईं नेतृत्वको महाअभियानले विभिन्न 27 बुँदे माग राखी मङ्सिर 7बाट अनिश्चितकालीन आन्दोलन घोषणा गरेको थियो। 6 मङ्सिरमा सरकारले अभियानसँग वार्ता गरेको थियो। सो वार्तापछि अभियानले 15 दिनका लागि आन्दोलन स्थगित गरेको थियो। क्यानद्वारा क्याप्टेन विजय लामामाथि कारबाही, अनिश्चितकाललाई उडानमा प्रतिबन्ध। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगमका कार्यरत क्याप्टेन विजय लामामाथि कारबाही गरेको छ। उडान सञ्चालक मापदण्ड पालना नगरेको भन्दै उनमाथि उडान प्रतिबन्ध लगाउने गरी कारबाही गरेको हो। लामाले जहाज उडाउने क्रममा फोटो तथा भिडियो खिचेर ब्लग बनाएको र यसले उडान सञ्चालित मापदण्ड उल्लङ्घन गरेको क्यानले ठहर गरेको छ। प्राधिकरणले नेपाल वायुसेवा निगमको अपरेसन डिपार्टमेन्टलाई पत्र लेख्दै अर्को सूचना नआउन्जेलसम्मका लागि रोस्टर अफमा राख्न निर्देशन दिएको छ। एमाले ओखलढुङ्गामा प्रतिनिधि छनौट एकलौटी भएको भन्दै प्रक्रिया नै अस्वीकार। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि निर्वाचनका क्रममा ओखलढुङ्गा जिल्ला कमिटी नेतृत्वले व्यक्तिको स्वार्थ विधि मिचेर एकलौटी गर्न खोजेको भन्दै 20 जना उम्मेद्वारले निर्वाचन प्रक्रिया नै अस्वीकार गरेका छन्। शुक्रबार उनीहरूले पत्रकार सम्मेलन गर्दै निर्वाचन प्रक्रिया बहिष्कार गरेको घोषणा गरेका हुन्। नेताहरू हर्कबोल राई, शकुन्तला राजभण्डारी, पूर्व जिल्ला कमिटी अध्यक्ष तथा पूर्व मेयर मोहन कुमार श्रेष्ठ, जिल्ला कमिटी उपसचिव अस्मिता थापा लगायतका नेताहरूले पत्रकार सम्मेलन गरी नेतृत्वप्रति असन्तुष्ट जनाउँदै विधिसम्मत प्रक्रियामा जान समेत आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा पूर्व अध्यक्ष श्रेष्ठले प्रतिनिधि छनौटका क्रममा निर्वाचन समितिले पक्षपातपूर्ण गतिविधि र केन्द्रको परिपत्रलाई अवज्ञा गरेको गुनासो समेत व्यक्त गरेका छन्। कम्युनिस्ट पार्टीमा अब कुनै पुच्छर झुन्डाउन आवश्यक नभएको प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीमा अब कुनै पुच्छर राख्न आवश्यक नभएको बताएका छन्। सुदूरपश्चिमको धनगढीमा शुक्रबार नेकपाले गरेको एकता सन्देश सभामा सम्बोधन गर्दै प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी सबैको विचार अट्न सक्ने पार्टी भएको बताएका छन्। जेनजी आन्दोलनपछि पुनः श्रम स्वीकृति लिएर विदेश जानेको संख्या बढ्यो। जेनजी आन्दोलनपछि पुनः श्रम स्वीकृति लिएर विदेश जानेको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार भदौ 23 र 24 गतेको आन्दोलन लगत्तै असोजमा 64,634 जनाले श्रम स्वीकृति लिएको बताइएका छन्। यसमध्ये नयाँ श्रम स्वीकृति लिनेहरू 33,261 जना छन् भने बाँकी 31,373 जना पुनः श्रम स्वीकृति लिएका हुन्। 2081 असोजको तुलनामा यसपालि विदेशिनीको संख्या एकपटक गएकाहरू पुनः विदेशिनीको संख्या बराबर रहेको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूप्रति माइतीघरमा श्रद्धाञ्जली सभा। जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदप्रति माइतीघरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। शुक्रबार जेनजी 2.0 को आयोजनामा श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा उपस्थित जेनजी र शहीद परिवारले मौन धारण समेत गरेका थिए। त्यस्तै शहीदहरूको तस्बिरमा फूलमाला चढाएर श्रद्धाञ्जली व्यक्त गरिएको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएका थिए। त्यसमध्ये सरकारले 45 जनालाई शहीद घोषणा गरेको छ भने 35 जनाले गोली लागेर मृत्यु भएको। पूर्वएआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। नेपाल प्रहरीका पूर्वएआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार वनस्थली स्थित पार्टी कार्यालयमा हुने कार्यक्रममा पोखरेलले पार्टीमा प्रवेश गरेका हुन्। उनलाई अनुशासन आयोगको जिम्मेवारी दिने रास्वपाको तयारी रहेको छ। पोखरेल 2077 मङ्सिर 25 गते एआईजी भएर 2079 साउन 2 गते पदबाट राजीनामा दिएका थिए। त्यसबेला तेस्रो वरीयतामा रहेका एआईजी धीरप्रताप सिंह आइजिपी बनेका थिए। त्यसमा नै उनको असन्तुष्टि रहेको थियो। सरकारले सिंहलाई आइजिपी बनाएपछि उनी सर्वोच्च अदालत पनि पुगेका थिए। हङकङको अपार्टमेन्टमा आगलागी मृत्यु हुनेको संख्या 128, 200 जना अझै बेपत्ता। हङकङको अपार्टमेन्टमा बुधबार भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 112 पुगेको छ। ताइपे जिल्लाको वाङफुक कोटमा भनिने आवासीय क्षेत्रको 7वटा अपार्टमेन्ट भवनमा लागेको आगोमा परी मृत्यु हुनेको संख्या शुक्रबार दिउँसोसम्म 112 पुगेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। आगो नियन्त्रणमा आएपछि उद्धारकर्मीहरूद्वारा मानिसहरूको खोजी भएको र भवनमा प्रवेश गरेको थियो। भवनभित्रबाट 16वटा भन्दा बढी शव फेला परेको समाचारमा उल्लेख गरिएको छ। घटनामा परी अझै 200 जना भन्दा बढी बेपत्ता रहेको बताइएको छ। एआई कन्सोर्टियम बनाउँदै बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नगर प्रशासनलाई आधुनिक र प्रविधि मन्त्री बनाउन कृत्रिम बौद्धिक एआई विशेषज्ञहरूको एक छुट्टै टोली गठन गर्ने तयारी गरेका छन्। मेयर शाहले सूचना प्रविधि क्षेत्रका विज्ञ र अनुभवीहरूलाई छलफलमा बोलाएका हुन्। मेयरले डिजिटल गर्ने गभर्मेन्ट, डिजिटल डाटा साइन्टिस्ट र कोडिङमा काम गर्ने सफ्टवेयर डेभलपरहरूसँग छलफल गर्ने तयारी गरिएको महानगरपालिकाका प्रशासन निकट कर्मचारीले बताएका छन्। उनका अनुसार दिगो शासन प्रणाली, स्मार्ट सार्वजनिक सेवा र व्यवस्थित सहरी अर्थतन्त्र निर्माणका लागि एआई रणनीतिको विकास तथा उपयोग गर्ने उद्देश्यले एआई कन्सोर्टियम टिम बनाउन लागि बताइएको छ। सुलभ अग्रवालको जगदम्बा ओभरसिजबाट भन्सार प्रणालीमै छेडखानी, 71 लाख राजस्व छली। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा ओभरसिज प्रणालीले नेपालबाट बिक्री गर्दै आइरहेको इलेक्ट्रिक डिभाइसमा राखेर तान्नुपर्ने विशेष प्रकारको चुरोट आयातित आधाभन्दा बढी राजस्व छली गरेको पाइएको छ। जगदम्बा ओभरसिजले भन्सार विभागका कर्मचारीहरूसँग सेटिङ मिलाएर भन्सार विभागको अन्डिकुन्ज प्रणालीमै छेडखानी गरी चालु आर्थिक वर्षमा 70,88,000 रुपियाँ राजस्व छली गरेको भेटिएको छ। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा ओभरसिज प्रणालीका प्रमुख सुलभ अग्रवाल अन्तर्गत रहेको कोरोना परीक्षण थर्मल गन कालोबजारी बिक्रीमा गरे आरोपमा प्रहरीले अनुसन्धान महाशाखाले 2076 चैतमा पक्राउ गरेको थियो। काठमाडौँमा लुटपाट गर्ने समूहमा 3 जना पक्राउ, 32वटा मोटरसाइकल र नगद र सुन बरामद। काठमाडौँ उपत्यकामा हिँड्दै मोबाइल, पर्स जस्ता सामानहरू लुटपाट गर्ने गिरोहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुर जिल्लाको मुर्चुङ्गी घर भई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 4 बस्ने 20 वर्षको अमृत तामाङ, रामेछापको फुलासी घर भई वर्ष 26 को सागर घिसिङ र सुनसरीको इनोरा नगरपालिका 2 का 45 वर्षीय पशुपति प्रजापति रहेका छन्। उनीहरू श्रृङ्खलाबद्ध चोरी तथा लुटपाटका क्रममा संलग्न रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। शिक्षक सरुवा निर्देशिका खारेज नभए 40,000 शिक्षक सडकमा आउने तयारी। सरुवा पीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिले शिक्षक सरुवा निर्देशिका खारेज नभए 40,000 शिक्षक सडकमा उत्रिने चेतावनी दिएका छन्। सङ्घर्ष समितिले मङ्सिर दोस्रो सातादेखि आन्दोलन गर्ने चेतावनी दिएको हो। सङ्घर्ष समितिले 2081 जेठ 23मा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले जारी गरिदिएको निर्देशिका खारेज हुनुपर्ने माग राखेका छन्। निर्देशिका जारी भए लगत्तै शिक्षक वीरेन्द्र प्रसाद भट्टले सर्वोच्चमा रिट दायर गरेका थिए। कञ्चनपुर घर भएका भट्ट हाल तनहुँमा कार्यरत रहेका छन्। सर्वोच्चमा रिट परेपछि निर्देशिका कार्यान्वयन रोकिएको छ। शिक्षक सरुवा निर्देशिका कार्यान्वयनमा नगएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले निर्देशिका संशोधन गरेका मुद्दा फिर्ता लिन शिक्षकहरूलाई आग्रह समेत गरेका छन्। कार्यवाहक सभापतिको प्रस्ताव काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले गरे अस्वीकार।
नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन पक्षधरलाई वार्ताका लागि गरेको प्रस्ताव अस्वीकार गरेका छन्। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन पक्षलाई शनिबार बिहान 8 बजे वार्तामा आउन फोन मार्फत आह्वान गरेका थिए। विशेष महाधिवेशनका लागि 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित बुझाएको पत्रलाई औपचारिक रेस्पोन्स गर्नुपर्ने निष्कर्षसहित विशेष महाधिवेशन पक्षधरले वार्तामा नजाने निर्णय गरेको नेता गुरुराज घिमिरेले बताएका छन्। काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा कुलमान घिसिङ मन्त्री पदबाट राजीनामा दिने तयारी। उज्यालो नेपाल पार्टीको पर्दा पछाडिका नायक रहेका कुलमान घिसिङले मन्त्री त्याग गरेर आम निर्वाचनमा भाग लिने निश्चित भएको छ। उनी काठमाडौँको क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने तयारी गरेको बताइएको छ। निर्वाचन आयोगको उम्मेदवारी दर्ता कार्यतालिका अघि बढेपछि कुलमानले मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिने स्रोतले बताएको छ। प्रधानमन्त्री सुशीला कार्कीले कुलमानलाई चुनाव लड्न अनुमति दिइसकेको र अहिले नै राजीनामा हतार नगर्न सुझाव समेत दिएको बताइएको छ। सम्भवतः उम्मेदवारी दर्ताको पूर्वसन्ध्यामा मात्र कुलमानले मन्त्रीबाट राजीनामा दिनेछन्। उनी प्रधानमन्त्रीकै तयारी गरेर राजनीतिमा होमिएका कारण सकेसम्म रवि लामिछाने र बालेन्द्र शाह सहितको लोकप्रियतावाद आधारमा एउटै पार्टीबाट चुनावमा जाने योजना रहेको बताइएको छ। जेनजीले बुझाएको मस्यौदामा सोमबार हस्ताक्षर गर्ने प्रधानमन्त्रीको वचन। जेनजी आन्दोलनकारी र सरकारबीच आन्दोलनका उपलब्धि संस्थागत गर्ने विषयमा लिखित सम्झौता हुने भएको छ। जेनजीले प्रस्तुत गरेको सम्झौताको प्रस्तावलाई अन्तिम रूप दिएर सोमबार हस्तान्तरणको तयारी गरिएको बताइएको छ। जेनजी प्रतिनिधिहरू र सुशीला कार्की बीच प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा छलफल भएको थियो। छलफलमा सहभागी कोशी प्रदेश संयोजक लाम चामलिङका अनुसार सोमबारसम्म मस्यौदालाई अन्तिम रूप दिने वचन प्रधानमन्त्रीले दिएको बताइएको छ। जनचेतना जगाउने भन्दै सुदन गुरुङले मागेका थिए अनिश्चितकाल आन्दोलनको स्वीकृति। जेनजी आन्दोलनका क्रममा स्वयंसेवी भूमिका प्रस्तुत भएको दावी गर्ने सुदन गुरुङ आफै आयोजक भएको र शान्ति प्रदर्शनको प्रतिबद्धता जनाएको पत्र फेला परेको छ। उनी अध्यक्ष रहेको हामी नेपाल संस्थाले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई भदौ 22मा पत्र लेखी शान्तिपूर्ण प्रदर्शन गर्ने अनुमति मागिएको बताइएको छ। उनले प्रदर्शनको लागि अनुमति मागेको निवेदनमै कुनै अवाञ्छनीय गतिविधि नहुने र सार्वजनिक सम्पत्तिमा क्षति नपुग्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। तर जेनजी आन्दोलनमा उनको प्रतिबद्धता अनुसारको भएन, अर्थात् प्रतिबद्धता विरुद्ध भएका जनधनको क्षतिको जिम्मेवार पनि उनले लिएका छैनन्। चुच्चे नक्सासहितको नेपाली नोट बजारमा आएपछि भारतीय मिडियामा हल्ला। नेपाल राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभागले बिहिबारदेखि चुच्चे नक्सा भएको 100 रुपियाँको नक्सा नोट प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकले चुच्चा नक्सा सहितको नेपाली नोट बजारमा ल्याएपछि भारतीय मिडियाहरूमा विवादित नक्सा छापिएको समाचार प्रकाशित भएको छ। अधिकांश भारतीय मिडियाहरूले भारतका 3 इलाकामा नेपालको बताउँदै उल्लेख गरेर समाचार सम्प्रेषण गरेका छन्। भारतीय मिडियाले आजतकले भारतको विरोधको बावजुद पनि नयाँ नोटमा चुच्चे नक्सा राखिएको भन्दै उल्लेख गरेको छ। हिन्दुस्तान टाइमले 100 रुपियाँको नोटमा नेपालको नक्सामा भारतीय भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरेको लेखेको छ। भौतिक मन्त्री घिसिङले गरे विपद प्रभावित रोसी क्षेत्रको निरीक्षण। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले गत वर्षको असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरोले क्षति पुर्याएको काभ्रेको रोसी गाउँपालिका र नवबुद्ध गाउँपालिकाका विभिन्न वडाको स्थलगत निरीक्षण गरेका छन्। बाढीका कारण त्यस क्षेत्रमा सडक एवं पुल, खानेपानी, स्वास्थ्य चौकी लगायतमा क्षति पुगेको र पुनर्निर्माण हुन नसकेको गुनासो आएपछि शुक्रबार घिसिङ सडक विभाग निर्देशक र स्थानीय पूर्वाधार विकास महानिर्देशक र सिँचाइ डिभिजन प्रमुख लगायतको टोली निरीक्षणमा गएका हुन्। मन्त्री घिसिङले रोसी नदीले क्षति पुगेको संरचनाको पुनर्निर्माणका लागि प्राथमिकतामा राखेर अगाडि काम गर्ने बताएका छन्। अहिलेको सरकारको पहिलो प्राथमिकता चुनाव गराउने रहेको उल्लेख गर्दै उनले प्रभावकारी सेवा प्रवाह, विपद व्यवस्थापन र पुनर्निर्माण क्षेत्रको छिटोभन्दा छिटो सम्पन्न गर्न बजेट विनियोजन गरी काम गर्ने बताएका छन्। सरकारलाई भीम रावलको चुनौती, चुनाव गराउने जिम्मेवारी हो, दीर्घकालीन सम्झौता नगर्नुहोस्।
नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले अन्तरिम सरकारलाई दीर्घकालीन महत्त्वको सम्झौता नगर्न आग्रह गरेका छन्। नेकपाले सुदूरपश्चिमको धडकडीमा आयोजना गरेको एकता सन्देश सभालाई सम्बोधन गर्दै रावलले वर्तमानको सरकारको मुख्य जिम्मेवारी निर्वाचन गराउने भएको बताउँदै दीर्घकालीन महत्त्वका सम्झौता नगर्न आग्रह समेत गरेका छन्। अन्तरिम सरकारको जिम्मेवारी निर्वाचन गराउने भएको दोहोर्याउँदै उनले भारतसँग सुपूर्ति सन्धि गरेर सरकारले लुकाएको समेत आरोप गरेका छन्। उनले देशको स्वाधीनतामाथि खेलवाड गरे सुदूरपश्चिमका जनताले प्रतिवाद गर्ने चेतावनी समेत व्यक्त गरेका छन्।